Ruslan 100% Pure Cricket presents Cricket and More.
Welcome to the show दाई।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के हुँदैछ अहिले, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले खासै त्यस्तो छैन। अब खेलकुदको माहौल तपाईँहरूले पनि बुझ्नु भएको छ। किन भन्दाखेरि अब यो सातौँ राष्ट्रिय खेलकुद हुने भनिएको छ, सर्ने भनिएको छ, हुने भनिएको छ, सर्ने भनिएको छ। त्यही भएर सबै खेलाडी प्रशिक्षक जति पनि छन् मेन्टली र फिजिकली रूपले मजाले चाहिँ नि प्रिपरेसन गर्न पाएको अवस्था छैन।
है, मैले त्यही सोध्न खोजिरहेको थिएँ तपाईँलाई। अब सातौँ राष्ट्रिय फेरि एकपटक सरेको छ होइन, डेट फिक्स गरिएको छैन तर फेरि पनि सरिसक्यो मङ्सिर 8 गतेबाट पनि। के भन्छन् त खेलाडीहरू?
खेलाडी अहिले भन्न छोडिसकेका छन्, किन भन्दाखेरि तिनीहरूको जुन खालको एउटा नैराश्यता होइन, एकदमै डिप्रेसनमा गइसकेका छन्। अब खेलाडीको लागि दसैँ तिहार भनेको राष्ट्रिय प्रतियोगिताहरू र यस्तै खालको चाहिँ नि टुर्नामेन्टहरू हो।
पक्कै पनि।
अब ती चिज नै अब यहाँ पटक पटक हुने र पटक पटक सर्ने खालले त्यस्तो खालको कुराहरूले गर्दाखेरि खेलाडीहरूमा चाहिँ डिप्रेसन आएको छ। सुरु सुरुमा चाहिँ ल योपालि सर्यो भन्ने खालको चाहिँ कुरा गर्थ्यो होइन, अहिले त पटक पटक सरेको होलाले होला सायद अहिले खेलाडीहरू सबै मौन छन्।
है, मेन्टली लाइक अब तपाईँले पनि एकछिन अगाडि भन्नुभयो होइन, कस्तो खालको असर परिरहेको हुन्छ कि अब प्रशिक्षण भइरहेको छ, फेरि बिचमा खेल सर्यो, फेरि रोकियो, अनि फेरि केही समय पछाडि फेरि प्रशिक्षण सुरु भएको छ, त्यसपछि फेरि गेम सर्छ, फेरि रोकिन्छ, यस्तो खालकोले चाहिँ प्रशिक्षणमा कस्तो खालको असर परिरहेको पाउनु भएको छ तपाईँले चाहिँ?
प्रशिक्षणमा असर पर्छ, किन भन्दाखेरि जुन हिसाबले हामी खेलाडीलाई ट्रेनिङहरू गराउँछौँ, अब तिनीहरू चाहिँ एउटा सेल्फ मोटिभेट हुनुपर्ने अवस्था थियो क्या। किन भन्दाखेरि गेमले गर्दाखेरि उनीहरू सेल्फ मोटिभेट यतिकै हुन्छ, हामीले मोटिभेसन गराउनु परेन। र अब त्यो टुर्नामेन्टहरू या भनौँ राष्ट्रिय गेम सर्यो भन्ने खालको कुरा हुने बित्तिकै उनीहरू डिप्रेसनमा जान्छ। अनि त्यसपछि हामीले चाहिँ उनीहरूलाई मोटिभेट गराउनलाई चाहिँ नि अहिले नभएर के भयो त, अर्को बेला त हुन्छ तिमीहरूलाई भन्ने खालको चाहिँ हामीले भन्न सक्छौँ। तर
त्यो प्लेइङ स्पिरिट पनि बिचमा रोकिएपछि फेरिबाट ल
एकदमै त्यो रोक्छ। अनि रोकेपछि के हुन्छ भन्दाखेरि जुन हिसाबले हामीले एउटा टार्गेट राखेर ट्रेनिङ गराउँछौँ अनि ट्रेनिङ गर्ने खेलाडीहरू हुन्छन्, त्यो चाहिँ नि त्यो एचिभमा त्यो गोलमा चाहिँ नि पुग्नलाई एकदमै गाह्रो पर्छ। अहिले अब यो राष्ट्रिय खेलकुद यदि भइहाले तापनि अब यहाँ चाहिँ मैले के सोचेको छु भने विभिन्न पहिलाको खेल राष्ट्रिय खेल प्रतियोगिताहरूमा चाहिँ विभिन्न राष्ट्रिय रेकर्ड तोडिने गेमहरूमा चाहिँ धेरै तोडिन्थे, लाग्छ मलाई योपालि तोडिन्न होला जस्तो लाग्छ
खेलाडीहरूलाई त्यस्तो खालको असर परेको पाउनु भएको छ होइन।
एकदमै।
अब खेलाडी खेल तथा खेलाडी सङ्घ छ तपाईँहरूको, अब खेलाडीहरूकै हितको लागि काम गरिराख्नु भएको छ होइन।
हजुर,
यो राष्ट्रिय खेलकुदलाई चाहिँ दबाब दिनलाई भनौँ न, एक हिसाबको दबाबमा राख्नको लागि केही खालको केही पहल गर्नु भएको छ तपाईँहरूले राष्ट्रिय खेलकुद परिषदसँग, खेलकुद मन्त्रालयसँग त्यस्तो केही गर्नु भएको छ कि छैन?
हामीले यो सुरुमै खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ नि स्थगित हुने बित्तिकै अहिलेको यो मन्त्रीज्यू होइन, पहिलाको मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ नि समयमा हुनुपर्छ राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको चिज। किन भन्दा खेलाडीहरूको मैले अघि पनि कुरा गरिसकेको छु, खेलाडीहरूको लागि भनेको राष्ट्रिय प्रतियोगिता भनेको दसैँ तिहारभन्दा पनि ठुलो महोत्सव। त्यही कारणले गर्दाखेरि हामीले यस्तो प्रतियोगिताहरूबाट चाहिँ नि भोलि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जाँदाखेरि चाहिँ नि आधार तयार पार्ने खेलाडीहरूलाई चाहिँ नि त्यहाँसम्म चाहिँ नि एचिभमेन्ट हासिल गराउनको लागि चाहिँ हामीले तयारी गर्ने गेम भनेको यस्तै हो।
पक्कै पनि।
यस्तो खालको गेम चाहिँ नि रोकिनुहुन्न, यसलाई चाहिँ सार्नुहुन्न भनेर चाहिँ पटक पटक हामी एकचोटि मात्रै होइन, दुईचोटि मात्र होइनौँ, हामी मन्त्रीज्यू नयाँ मन्त्रीज्यू आउँदाखेरि या खेलकुदको कुनै पनि नेतृत्व आउँदाखेरि हामीले जहिले पनि गएर चाहिँ भनेको हुन्छौँ र त्यसले त्यति मात्र भनेर पनि होइन कि पटक पटक हामी फेरि त्यहाँ चाहिँ धाउँछौँ पनि। तर हामी यो खेलकुदको नेतृत्व गर्ने जुन आउनुहुन्छ उहाँहरू चाहिँ नि जाँदाखेरि चाहिँ नि तपाईँले जुन खालको एउटा यो ल्याउनु भएको मागपत्रदेखि लिएर हरेक चिजहरू तपाईँको सल्लाह सुझाव यति जायज छ, यति राम्रो छ, यो त हाम्रो लागि चाहिँ एउटा भनौँ न मार्गनिर्देशनै हो भन्ने खालको चाहिँ कुरा गर्नु उहाँहरू हिचकिचाउनुहुन्न।
मार्गदर्शन।
अनि त्यसपछि त्यो अनुसारको कार्यान्वयन चाहिँ के पनि गरेको देखिन्न। त्यो पटक पटक जाँदाखेरि हामी चाहिँ नि एकदमै आश्वस्त भएर आउँछौँ, फेरि फर्केर आउँदाखेरि त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट हुँदैन। अनि हामी तैपनि धाउन चाहिँ धाइरहेछौँ, गरिरहेछौँ, भनिरहेछौँ, नेतृत्वलाई हच्कचाउने के खेचकचाउने कार्यदेखि लिएर चाहिँ नि यो कुराहरूमा चाहिँ हामी लागिरहेछौँ। सायद अब यो जुन खालको विषयहरू अहिले आएको छ राष्ट्रिय खेलकुद प्रतियोगिता सर्ने भन्ने कुरामा, यसमा पनि अब हाम्रो अध्यक्षज्यूसँग पनि कुरा भइसकेको छ हाम्रो। हामी चाहिँ तत्कालै फेरि एकचोटि चाहिँ नि यो तुरुन्तै के हो कसो हो भन्ने खालको कुरामा चाहिँ हामी जान चाहिँ नि हामी तयारी अवस्थामा छौँ।
समग्र अहिलेको अब खेलकुदको अवस्थालाई हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ त? अब मङ्सिरको अन्तिमसम्ममा चाहिँ हुन्छ भनेर भनिएको छ, अहिले गर्नुमा के अर्थ देख्नुहुन्छ र हुन सक्ने नसक्ने चान्सेस कतिको देख्नुहुन्छ तपाईँले?
अब हुन त जहाँसम्म लाग्छ हुन्छ होला, गर्छन् नै। किन भन्दाखेरि मैले सार्वजनिक यो मिडियाहरूमा चाहिँ सार्वजनिक भएको। हिजो अस्ति मात्र मैले इन्टरभ्यू देखाएको थिएँ, इन्टरभ्यू हेरेँ। मन्त्रीज्यूले पनि अब यही मङ्सिरमै गराउँछु भन्नुभएको छ र खेलकुदको कार्यकारी प्रमुख अब सदस्य सचिवज्यूले पनि मङ्सिरभन्दा उता सार्दिनँ, म मङ्सिरमै गराउँछु भन्ने खालको चाहिँ नि दुवैजनाको कुराहरू त्यस्तो अब आइसकेका कारणले गर्दाखेरि गेम चाहिँ हुन्छ, तर यो गेम चाहिँ नि मलाई चाहिँ उपलब्धिविहीन हुन्छ कि भन्ने खालको लागिरहेको छ कि एउटा खेलाडीको हिसाबले। कस्तो हुन्छ भने खेल होला, खेल सकिएला, प्रतियोगिता सकिएला, तर त्यहाँबाट जुन प्रतिभाहरू निस्कनुपर्ने त्यो चाहिँ नि यो जुन किसिमको अहिले उतार चढाव राष्ट्रिय खेलकुद आयोजनाको लागि भएको छ, खेलाडीहरू चाहिँ नि मेन्टली डिस्ट्रप्सन, प्रशिक्षकहरू त्यस्तै छन्, त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ नि जुन हिसाबले सोचिएको थियो खेलाडीहरू नयाँ उदयमान खेलाडीहरू चाहिँ नि आउँछ भन्ने खालको हामीले आश गरेका थियौँ, त्यो चाहिँ नि आउन त आउँछन् नै, अब राष्ट्रिय प्रतियोगिताबाट खेलाडीहरू त पक्कै पनि आउँछन्, तर जुन हिसाबले आउनुपर्ने हो त्यो चाहिँ त्यति अवस्थामा नआउला कि भन्ने खालको लागिरहेको छ मलाई।
यही नै कारण हो त जसले गर्दाखेरि चाहिँ अब पहिलाको कम्पेरिजनमा भनौँ न, पहिला जुन रेकर्ड्सहरू थियो साउथ एसियन लेभलमा पनि तपाईँले आफै दुईचोटि त गोल्ड मेडल नै जितिसक्नु भएको छ होइन।
हजुर,
दीपक विष्टको रेकर्डलाई नै हेर्न सक्छौँ, वैकुण्ठ मानन्धरको रेकर्डलाई हेर्न सक्छौँ हामी। त्यो सबै रेकर्डहरू चाहिँ अब पहिला जुन भइरहेको थियो त्योबाट चाहिँ अगाडि आउन सकिरहेको छैन कि नेपाली खेलकुद भनौँ न अहिलेको खेलाडीहरूबाट त्यो खालको पर्फर्मेन्सेसहरू एकदमै बिटर ट्रुथ मान्नुपर्छ यसलाई, जुन तपाईँहरूको लेभलमा अलि अगाडिको खेलाडीहरूले जुन खालको एउटा कीर्तिमान राख्नु भएको थियो त्यो खालको पर्फर्मेन्स देखिरहेको छैन नै अन्तर्राष्ट्रिय स्तरमा। त्यही नै कारण हो त, प्रशिक्षण नै अपुग भएको हो त अहिलेको अवस्थामा चाहिँ?
पक्कै पनि मैले भने प्रशिक्षण अपुग आफ्नो ठाउँमा छँदैछ, सँगसँगै उनीहरूलाई इन्टरनेसनल एक्सपोजर छैन, होइन, इन्टरनेसनल एक्सपोजर छैन, इन्टरनेसनल एक्सपोजर म्याक्सिमम् गराउनै पर्छ। र हामी चाहिँ नि अहिले राष्ट्रिय खेलकुदको एउटा बजेट विनियोजन गरेको तरिका हेर्छौँ भने राष्ट्रिय खेल अहिले राष्ट्रिय टिमको लागि चाहिँ नि मलाई लाग्छ 3-4 करोड बजेट छुटेको छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिताको लागि भनेर छुटेको छैन, होइन।
ओके।
अब यहाँ प्रशिक्षण मात्र गर्ने हो अनि उनीहरूले चाहिँ नि आफूले प्रशिक्षण गरिसकेपछि आफ्नो मापदण्ड नाप्ने ठाउँ त कहीँ न कहीँ त हुनु पऱ्यो नि, त्यसको लागि बजेट खोइ, होइन। अब खेलाडी खेल्छन्, अब हामीले साधारण एउटा इक्जाम्पल लिन सक्छौँ, अब स्कुलमा खालि पढ्ने मात्र इक्जाम भइदियो भने के गर्ने, होइन।
पक्कै पनि।
त्यही कारणले गर्दाखेरि हाम्रो खेलाडीमा चाहिँ के छ भने खेल्ने यहीँ हो, खालि अब राष्ट्रिय प्रतियोगिता पनि समयमा हुँदैन यो ठाउँमा, अब अरू के कुरा गरौँ, अब अन्तर्राष्ट्रिय सहभागिताको लागि चाहिँ नि अब बजेट विनियोजन गरेर त्यही अनुसारले चाहिँ नि खेललाई चाहिँ नि कुन खेललाई कस्तो तरिकाले लैजाने भन्ने खालको चाहिँ बजेट चाहिँ पहिलादेखि निर्धारण हुनुपर्छ। अब हामीले उदाहरणको लागि एउटा सानो अहिले विदेशबाट पनि हामी केही कुराहरू सिक्न सक्छौँ। अहिले अफगानिस्तान मार्सल आर्टमा माथि किन आयो भन्ने कुरा यहाँको खेल विज्ञहरूले बुझेका छन्, तर नेतृत्वले यो कुरा बुझेका छैनन्। अब मानौँ भनौँ अब यहाँ अब अलिकति स्टेबिलिटी पनि छैन, राजनीतिबाट आउने व्यक्तिहरूलाई अलिक गाह्रो पनि होला, किन भन्दाखेरि उहाँहरू आउनुहुन्छ, खेलकुद बुझ्दा बुझ्दै फेरि जानुपर्ने अवस्था हुन्छ, अर्को आउँछ, होइन।
जानुपर्ने अवस्था छ।
अब धेरै कुराहरू त खेलकुद विज्ञहरूले र खेलकुदमा लागेको व्यक्तिहरूले बुझेका छन्। अफगानिस्तानको मैले यहाँ कुरा प्रसङ्ग उठाउन चाहेँ। अफगानिस्तानले साउथ एसियन रिजनमा चाहिँ के गरेका छन् भन्दाखेरि अहिले साउथ एसियामा सबैभन्दा स्ट्रङ को छ भन्दाखेरि इन्डिया, त्यसमा त दुई मत छैन।
दुई मत नै छैन।
अनि उसले एउटा के स्ट्राटेजी अपनायो भन्दाखेरि इन्डियाले कुन कुन खेलमा लगानी गरेका छैन या भनौँ राम्रो गरेका छैन भन्ने हिसाब उसले त्यो खेलहरू हेऱ्यो कि त्यो खेल हेर्दा हेर्दै उसले चाहिँ नि इन्डियाले विकास नगरेको अलिकति चासो नदेखाएको खेल भनेको मार्सल आर्ट। मार्सल आर्टमा नेपाल लगायत अन्य मुलुकहरू अलिअलि छन्। अनि हामी नियोजित तरिकाले चाहिँ नि यो मार्सल आर्टलाई अलिकति लगानी गरेर विकास गर्न खोज्यौँ भने त नेपाल जस्तो अब अहिले पहिला त दबदबा त नेपालको थियो मार्सल आर्टमा, मार्सल आर्टमा नेपालमा त नेपाललाई त हामीले दबाउन सकिहाल्छौँ भन्ने खालको इन्डियासँग कम्पिटिसन गर्न नसक्ने, किनभने इन्डियाको जति पनि टप स्पोर्ट्सहरू छ त्यसलाई चाहिँ नि छुँदै छोएन, उनीहरूले प्रिपेरेसन गर्दै गरेन। र अन्य मुलुक नेपालको जस्तो अब राम्रो स्पोर्ट्स भएको मार्सल आर्ट र उनीहरूले चाहिँ के गर्यो, नेपालको पोलिसीहरू बुझ्यो, स्पोर्ट्स पोलिसी के छ भन्ने खालको चाहिँ बुझिसकेपछि नेपालमा जहिले पनि अब राम्रो भएको एकचोटि राम्रो हुँदाखेरि चाहिँ सबैले त्यही चिजलाई समातेर के भन्छ एकदम पोलिटिक्स गर्न खोज्ने, अनि त्यहाँबाट झन् झन् तल के भन्छ खस्केको देखिएपछि उनीहरूले चाहिँ के गर्न थाल्यो भने ल ठिक छ हामीले यसमा अब लगानी गर्नुपर्छ, यो राम्रो बनाउनुपर्छ भन्ने हिसाबले उनीहरूले 9 साफ गेमदेखि यो चाहिँ 2004देखि नै उनीहरूले चाहिँ प्रिपेरेसन गर्न थालेको, प्रिपेरेसन पनि गर्यो र उनीहरूले चाहिँ नि अहिले तपाईँलाई थाहा छ दक्षिण एसियाली खेलकुदमा त अब टेक्वान्डो, कराते अनि त्यसपछि बक्सिङ यी मार्सल आर्टमा उनीहरू धेरै माथि आइसकेका छन्।
पक्कै पनि। खस्किँदो। अहिले दक्षिण एसियाली खेलकुदमा।
ओलम्पिकमा समेत टेक्वान्डोमा दुईवटा ब्रोन्ज मेडल हासिल गरेको छ।
त्यो हिसाबबाट जुन अफगानिस्तानले जुन एउटा अप्नायो भनौँ न, त्यो एउटा उपाय अप्नाएर चाहिँ अगाडि बढ्यो, नेपाली खेलकुदमा चाहिँ त्यो भिजनको पनि कमी।
हजुर, एकदमै एकदमै भिजन छ, भिजन नभएको होइन। यहाँ मैले भने नि अघि न, त्यो जो चाहिँ अधिकार सम्पन्न भएको व्यक्तिहरूसँग त्यो के भन्छ भिजन चाहिँ नि नभएको र अधिकार नभएको व्यक्तिहरूसँग त्यो भिजन चाहिँ छ क्या फेरि।
ओके, अन्तमा हामी करिब करिब अन्ततिर पनि आइपुगिसकेका छौँ।
हजुर।
अन्तमा राष्ट्रिय खेलकुदमा नै फर्क्यौँ हामी, के भन्न चाहनुहुन्छ? अब राष्ट्रिय खेलकुद आयोजना गर्ने नै हो मङ्सिरको अन्तिमसम्ममा भने छोटो समय छ होइन, यो छोटो समयलाई चाहिँ इफेक्टिभ बनाउनको लागि चाहिँ के गर्नुपर्छ सम्बन्धित निकायहरूले, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
जहाँसम्म लाग्छ राष्ट्रिय खेलकुद अब जसरी भए पनि अब यो सम्पन्न त गरेर छाड्छन्, अब गर्नुपर्ने पर्छ। हाम्रो एउटा खेलाडीहरूलाई यो एउटा उत्सव हैन पनि हो।
पक्कै पनि नयाँ खेलाडी उत्पादनको लागि एउटा
अनि एक्ज्याक्टली। तर हाम्रो चाहना, खेलाडीको चाहना चाहिँ के थियो भन्दाखेरि चाहिँ यो माहौल चाहिँ नि सर्ट टाइम मात्र नहोस्, अलिकति लङ टाइम नै माहौल सृजना भइदिएको भए हामी खेलाडीलाई कति रमाइलो हुन्थ्यो, प्रशिक्षकहरूलाई कति रमाइलो हुन्थ्यो होइन। त्यसपछि त्यो माहौलमा त्यो जुन खालको एउटा इन्सपिरेसन लिएर चाहिँ खेलाडीले ट्रेनिङ गर्छन्, त्यहाँबाट उत्पादन हुने खेलाडीहरूमा अर्कै खालको एउटा ऊर्जा हुन्थ्यो। अहिले त्यो ऊर्जा चाहिँ नि सर्ट टाइम भएको, सर्ट टाइममा अब आयोजना गर्ने भएको कारणले गर्दाखेरि त्यति हामी ऊर्जा चाहिँ देख्न सक्दैनौँ। किन भन्दाखेरि त्यस्तो खालको ऊर्जा र त्यस्तो खालको खेलाडी उत्पादन नहोला। तथापि अब होस् बनाउनको लागि चाहिँ नि अहिलेदेखि नै खेलकुद परिषद र जुन खालको मन्त्रालयको जुन हामीले हेर्छौँ तालमेल मिलेको अवस्था छैन। यो अभिभावक संस्था हो हाम्रो खेलाडीहरू र प्रशिक्षकहरूको लागि। यो अभिभावक संस्थाले चाहिँ नि अब हामी अब परिवारमा आमा बुवा झगडा गर्यो भने पक्कै पनि बच्चाहरूलाई चाहिँ इफेक्ट पर्छ। त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि एउटा समन्वय गरेर चाहिँ नि हामीलाई चाहिँ नि सबै खेलाडी प्रशिक्षकहरूलाई चाहिँ नि हामी झगडा गरेर हाम्रो जुन खालको एउटा बिग्रेको माहौलले गर्दाखेरि हाम्रो सन्तानहरूलाई चाहिँ इफेक्ट परेको छ। त्यही कारणले गर्दाखेरि कसरी एउटा भनौँ न स्वच्छ वातावरण तयार गरौँ होइन, चाहिँ नि सबै खेलाडी प्रशिक्षक लगायत आफ्नो सन्तानहरूलाई चाहिँ नि कसरी मोटिभेट गरेर चाहिँ अगाडि बढाउने र चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ नि सम्पन्न गरौँ, भोलिको अवस्थामा चाहिँ नि यो एउटा उदाहरणीय हुन सकोस् भन्ने।
मिलाएर।
अर्को जुन चाहिँ आठौँ सातौँ आठौँ सातौँ पछि आठौँ हुन्छ, आठौँ गर्दाखेरि हामीले चाहिँ नि सातौँ राष्ट्रिय खेलकुदलाई चाहिँ नि फलो गर्नुपर्छ है, त्यस्तो राम्रो गरेको थियो भन्ने खालको चाहिँ नि उहाँहरूले गर्न सकोस्, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँको विचारको लागि र समयको लागि। Thank you so much.
हस्, thank you तपाईँलाई पनि।
Ruslan 100% Pure Cricket presents Cricket and More.